डडेलधुरा दिव्यपुरा थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुरा थियो जन्म गाउँ। अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा। सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाउँछु गीत समाजको लागि, गल्ती भए माफ पाऊ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। गाउँछु गीत सारङ्गी रेटेर देशै रोयो यो घटना देखेर। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 की निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। मानिसको दुई दिने चोलामा गयो परान निबुखेडा खोलामा। साउन 10 मा आमा हिँडिन् इन्डियातिर, छोरी हिँडिन् होमवर्क गर्न साथीको घरतिर। बेलुकासम्म छोरी आउने कुनै चाल्चो छैन, गाउँघरमा सोधा खोज्दा अतो पतो छैन। भोलिपल्ट 6 बजे बिहान खबर फैल्यो गाउँमा, घोप्टो परे एउटा लास छ उखु बारी छेउमा। त्यतिखेर आमालाई कस्तो भो, पहाड ढली थिचेको जस्तो भो। बाया सुरुवाल खोलेको थियो लास हेर्दाखेरि, बलात्कार गरी फाल्या रहेछन् हेर कठैभरि। खोला छेउमा साइकल थियो आधा डुबेको, रातभरिको झरीले नि किताब नभिजेको। चिसो हावा खप्तडमा चलेन, त्यो दिन गाउँमा चुलो आगो बलेन। तिमी नै हो हाम्रो रक्षक हजार बिन्ती गरी, सत्य के हो पत्ता लगाइदेऊ नेपाल प्रहरी। पोस्टमार्टममा बलात्कार गरेको नै देख्यो, घाँटी थिची थिची मार्या परमा ननी भेट्यो। खुल्ला आकाश त्यो उड्ने चरीलाई, आमालाई पिर जिन्दगी भरिलाई। 26 दिनमा पत्रकार सम्मेलन भयो, दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पाइयो। भदौ 5 मा देशैभरि आन्दोलन चर्क्यो, दिलीप दोषी होइन रहेछ बिचमा घर पर्क्यो। भोजपुरको प्याउली मनी यस्तै भएको थियो पहिले, न्याय नपाई बाबु आमा रुँदै बस्छन् अहिले। दुर्व्यवहार नगरौँ नारीलाई, पिर पर्छ जिन्दगी भरिलाई। दिनै जस्तो छोरी चेली यसरी नै दिनै जस्तो छोरी चेली यसरी नै मर्छन्। फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्। गाए गीत समाजको लागि, गल्ती भए माफ पाऊ दाजु।
सुनैको गजुर यस्तै घटना सुनाए हजुर, दुखित घटना सुनाए हजुर। गन्धर्व समुदाय यहाँ मात्रै नभइकन भोजपुर र यो कोशी प्रदेशका सम्पूर्ण गन्धर्व समुदायको घर आँगनमा नेपालको चाहिँ अहिले इतिहासै लाग्छ मलाई चाहिँ पहिलो यति ठुलो भेला गरेर चाहिँ गन्धर्व समाजको घरैमा चाहिँ सरकार आएको आज अनुभूति एकदमै भएको छ। र पक्कै पनि समग्र रूपमा चाहिँ हाम्रा गन्धर्व समुदायको चाहिँ होइन एउटा समस्याहरू अहिले मैले त अझ म अलिकति लोकसङ्गीतको भाषाले बोल्छु। पहिला पहिला हाम्रा बाबुबाजेहरूले गाउँदै गरेका गीत सङ्गीत र अहिले गाउँदै गरेका गीत सङ्गीतहरू धेरै फरक पर्न थालिसके। पहिला पहिला लोक भाकाहरू गाउँदै गर्दा माया प्रीतिका गीतहरू गाउँदै गर्दा पनि चाहिँ माया प्रेम बसेका कुराहरू पनि घाँस दाउरा गर्दा माथि लेखमा बसेको मान्छे तल बेसीमा झर्दाखेरि धानको भारी बोकेर परालको भारी बोकेर उकालो बाटोमा भेट हुँदाखेरिका ती माया प्रीति लागेका कुराहरू चाहिँ गीत सङ्गीतमा आउँथे। अहिले त गीत सङ्गीतहरू परिवर्तन परिवर्तन हुँदै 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 आएर अहिले टिकटक, फेसबुक यी लगायतका कुराहरूमा चाहिँ होइन भेटघाट भएको, चिनजान भएको, माया प्रीति लागेको कुरा त्यो पनि अझ मान्छेले चाहिँ सुन्नै नसक्ने अश्लील भाषाका शैलीहरूमा चाहिँ गीतहरू आइरहेका छन्। अब यो गीतहरू आउँदै गर्दा यो जुन गन्धर्वहरूले आफ्नो चाहिँ पुर्ख्यौली पेसा सारङ्गी बाजा अँगाल्दै गर्दा साँच्चीकै गन्धर्वहरूलाई निकै गाह्रो अवस्थामा पुगिसकेको छ। किनभने यो अबको चाहिँ 2 दशक पछाडि साँच्चीकै यी गीत सङ्गीतहरू चाहिँ भनौँ अहिलेका चाहिँ भनौँ पछिल्ला जेनेरेसनका मान्छेहरूले चाहिँ यी गीतहरू मन पराउँदैनन् र त्यो मन नपराउने अवस्था हुँदै गर्दा यो गन्धर्व जातिले अँगाल्दै गरेको यो सारङ्गी पेसा चाहिँ धराप एउटा चाहिँ जोखिमपूर्ण अवस्थामा पुगिसकेको छ। यही जोखिमपूर्ण अवस्थामा पुग्दै गर्दा पनि चाहिँ होइन यी सारा कुराहरू चाहिँ आज बुझ्नका निमित्त आइदिनु भएको छ र उहाँलाई चाहिँ मेरो आफ्नो चाहिँ भोजपुरको तर्फबाट समग्र चाहिँ कोशी प्रदेशमा रहेका सम्पूर्ण गन्धर्वको तर्फबाट हार्दिक स्वागत र चाहिँ उहाँलाई अभिवादन गर्दै र मैले चाहिँ the voice of नेपालमा जाँदै गर्दा पनि मेरो आफ्नै समुदायकै चिन्ता लाग्यो। किनभने मेरो आदरणीय गुरु प्रमोद खरेल सर यहीँ झापा र बन्यानी निवासी हुनुहुन्छ। उहाँको एउटा चाहिँ टिममा परिरहँदाखेरि मैले उहाँलाई भनेको थिएँ चाहिँ ब्याटल राउन्ड पछाडि चाहिँ अगाडिको ब्लाइन्ड र ब्याटल राउन्ड पछाडि म एउटा गन्धर्वको आफ्नै शैलीको र मेरो समुदायलाई चिनाउने एउटा पहिचान दिने मेरो बाबुबाजेले गाउँदै गर्नुभएको घटना त्यो कर्खा भाका गीत मैले गाउँछु भनेको थिएँ। त्यो गीत गाउँछु भन्दै गर्दा मैले चाहिँ हाम्रो बाबुबाजेहरूले गाउँदै गरेको सुनेको अझै पनि चाहिँ अङ्कलहरूले गाउनुहुन्छ, दाजुहरूले गाउनुहुन्छ, चाहिँ बाउले छोरी मारेको त्यो गीत गाउँछु भन्दै गर्दा त्यतिखेरको जटिल अवस्थाको त्यतिखेरको तातो घटना भनेको चाहिँ निर्मला पन्तको घटना थियो र त्यही घटनालाई समेटेर एउटा गन्धर्वको कर्खा भाकालाई चाहिँ मैले त्यहाँनिर पनि प्रस्तुत गर्ने काम गरेँ र यो गन्धर्व समुदायले गाउँदै गरेको यो पहिचान नमेटियोस् भन्ने हिसाबले पनि मैले गाएको थिएँ र त्यही गीत चाहिँ आज तपाईँहरूको बिचमा प्रस्तुत गर्छु।